मंगलबार शेयर बजारमा परिसूचक नेप्से घटेको छ। नेप्से 9.4 अंकले घटेर 1392.69 अंकमा बन्द भएको छ। सोमबार सामान्य अंकले घटेको नेप्से मंगलबार केही दबावमा परेपछि 9 अंक माथिले घटेको हो। क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 2.06 अंकले घटेर 293.94 अंकमा बन्द भएको छ। मंगलबार 155 कम्पनीका 32 करोड़ 26 लाख रुपैयाँ बराबरको 8,28,707 किता शेयर खरिद बिक्री भएको छ। सोमबार संस्थापक शेयरको प्रभाव परेको शेयर बजारमा मंगलबार भने साधारण शेयरमा पनि गिरावट आएको छ। बजारमा कारोबार भएका सबै परिसूचकहरूमा गिरावट आएको छ, जसले गर्दा नेप्से परिसूचकमा दबाव परेको छ। बैंकिङ, व्यापार, होटल, हाइड्रोपावर, विकास बैंक, फाइनान्स, बीमा, लघुवित्त तथा अन्य समूहमा गिरावट रहेको छ। मंगलबार सानिमा my hydro पावरको शेयर सबैभन्दा बढी कारोबार भएको छ। यो कम्पनीको 2 करोड़ 92 लाख रुपैयाँ भन्दा माथिको कारोबार भएको छ। फर्स्ट माइक्रो फाइनान्सका शेयर धनीले सबैभन्दा बढी 5.41% कमाएका छन् भने वर्ल्ड मर्चेन्ट बैंकका शेयर धनीले पनि 5% भन्दा माथिले कमाएका छन्। कालिका माइक्रो क्रेडिट डेभलपमेन्ट बैंकका शेयर धनीले 5.33% गुमाएका छन् भने एभरेस्ट इन्सुरेन्स कम्पनीका शेयर धनीले पनि 5.22% गुमाएका छन्। पछिल्लो समय बैंक तथा वित्तीय संस्थामा लगानीयोग्य रकमको अभाव भएपछि शेयर बजारमा गिरावट आइरहेको छ। त्यसै बजारमा गिरावट आइरहनुको अर्को कारण लगानीकर्तासँग शेयरको संख्या अधिक रहेको र माग भन्दा आपूर्ति बढी भएकाले बजार घटेको छ। मंगलबार परिसूचकसँगै कारोबार रकममा पनि भने ठूलो गिरावट आएको छ।